हामी धरान आइपुगेर धरानदेखि माथि एकदमै सुन्दर पर्यटकीय ठाउँ स्थान भेडेटार जाँदैछौँ होइन गुरुजी?
हजुर।
भेडेटारमा बिरयानी, चाउमिन भने and then roti,
Roti,
roti, chicken curry.
Chicken curry and all.
मित्रहरू नमस्कार, गुड मर्निङ, शुभ बिहानी। अहिले हामी धरान र धनकुटा जिल्लाको सिमानामा पर्ने भेडेटार अथवा भेडेटार धनकुटा जिल्ला मा अवस्थित छन् भने उक्त भेडेटारबाट हामी पाथिभारा मन्दिरतर्फ लाग्दैछौँ। यहाँ पनि पाथिभारा जस्तै ठुलो पाथिभारा ताप्लेजुङमा रहेको छ भने त्यसभन्दा कान्छी अथवा सानो पाथिभारा यहाँ पनि रहेको छ भन्ने स्थानीयको खबरपछि हामी पाथिभारातर्फ दर्शन तथा घुम्नको लागि जाँदैछौँ। अगाडि दृश्यहरू के कस्तो हुन्छ यहाँहरूलाई प्रत्यक्ष देखाउने नै छौँ। हेर्दै गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद। फाइनली अहिले हामी पाथिभारा माताको मन्दिर प्रवेशद्वारमा आइपुगेका छौँ। अब हामी दायाँतर्फ पाथिभारा मन्दिर प्रवेशद्वार हुँदै हामी मन्दिरसम्म पुग्ने प्रयास गर्दैछौँ। हामी अगाडि लगभग 30 मिनटको पैदल यात्रा रहनेछ। पाथिभारा मन्दिर जाने प्रवेशद्वार हो। यहाँसम्म चाहिँ गाडी, टेम्पो, कार, मोटरसाइकल लगायतका सवारी साधन आइपुग्नेछ भने यहाँदेखि चाहिँ पैदल मार्ग हुँदै पाथिभारा मन्दिरतर्फ लाग्नु पर्ने रहेछ। र हामी अब केही लगभग आधा घन्टा अथवा 30 मिनटको यात्रापछि पाथिभारा मन्दिर पुगिनेछ भन्ने यहाँ दर्शन गर्न दर्शनार्थी र यहाँको स्थानीयले बताउनु भएको छ। धनकुटा जिल्लाको एकदमै सुन्दर ठाउँमा रहेको यो पाथिभारा मन्दिर, जहाँ चाहिँ धरान र धनकुटाको सङ्गम स्थान अथवा सिमानामा, लगभग सिमानामा पर्ने रहेछ। दर्शकवृन्दहरू तथा मेरो मित्रहरू, यो धरान हुँदै धनकुटा जिल्लाको भेडेटारबाट हामी पाथिभारा, सानो पाथिभारा अथवा कान्छी पाथिभाराको दर्शनको क्रममा, यात्राको क्रममा जाने क्रममा एकदमै बाटो त्यति अप्ठ्यारो छैन, सजिलो तेर्सो र सिँढी र ढलान बाटो, साथै सुरक्षाको लागि छेउमा फलामे बार लगाइएको रहेछ भने एकदमै सुरक्षित र बाटो पनि सफा।
एउटा भेडेटारको गढी जहाँ हामी घुम्न जाँदैछौँ। अहिले हामी धनकुटा जिल्लामा अवस्थित साँगुरी गढीमा छौँ, होइन बाजे? यसरी। दर्शक तथा मित्रहरू, अहिले भने हामी धनकुटा अथवा भेडेटारबाट नजिकै रहेको यो पुर्खाहरूले जोगाएर राखेको स्थान र पुर्खाहरूद्वारा भएको ऐतिहासिक इतिहास रहेको स्थानमा आइपुगेका छौँ। यो गढी जहाँ चाहिँ यहाँ गढी छ, यहाँबाट युद्ध वार गरिएको भन्ने, युद्ध गरिएको भन्ने बुझिन्छ।